सुदूरपश्चिम प्रदेश अन्तर्गत पर्ने कैलाली जिल्लाको पूर्वी भागमा टिकापुर नगरपालिका रहेको छ। महेन्द्र राजमार्गदेखि 14 किलोमिटर दक्षिणपट्टि, भारतको सिमानादेखि 14 किलोमिटर उत्तरतर्फ कर्णाली नदीको पश्चिमी तटमा यो नगरपालिका अवस्थित छ। 2053 साल माघ 17 गते एकैपटक घोषणा भएका 15वटा नगरपालिका मध्येको टिकापुर नगरपालिका एक हो। साबिक टिकापुर नगरपालिका नारायणपुर र धनसिंहपुर गाविस एकै ठाउँमा गाभिन गई हालको बृहत टिकापुर नगरपालिकाको स्थापना भएको हो। हिजो राजाको रोजाइमा परेको टिकापुर गणतन्त्रपछि गाउँ गाउँमा सिंहदरबार आएपछि जनप्रतिनिधिको जिम्मेवारी बनेको छ। 2079 साल वैशाख 30 गते भएको निर्वाचनबाट यस नगरपालिकाको नगर प्रमुखमा रामलाल डगौरा निर्वाचित भएका छन्। नगरको विकास, जनताको चाहना, सामाजिक एकता मिलाएर अगाडि बढिरहेका नगर प्रमुख डगौराले टिकापुरको विकासका लागि कटिबद्ध भएर लागिरहेको बताउनुभयो।
विशेष गरी टिकापुर नगरपालिकामा हामीले धेरै काम त गरेका छौँ र केही कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। जस्तै टिकापुर नगरपालिकाभित्रको जो हाम्रो टिकापुर बजार छ, यो एकदमै सम्भावित सहर पनि हो र सहरलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ पुरै फोहोर महिलालाई चाहिँ हामी एकदमै वातावरणमै बनाएर अगाडि बढाइसकेको अवस्था छ। त्यसकारण यहाँले प्रत्यक्ष पनि देखिराख्नु भएको छ भने र अझै यो बजारलाई राम्रो र सुन्दर बनाउनको लागि चाहिँ हामी वाक स्टेकको परिकल्पना गरेर चाहिँ अगाडि बढाइसकेका छौँ। यो जडानकै प्रक्रियामा छ र अझै टिकापुर नगरपालिकामा यो बजार क्षेत्रलाई चाहिँ अझै उज्यालो कार्यक्रम मार्फत हामीले चाहिँ स्टेक लाइटहरू जुन स्टेक लाइट जडान गर्दै र ब्युटिफिकेसनलाई चाहिँ एकदमै प्रभावकारी ढङ्गबाट यो टिकापुरको सुन्दर बजारको रूपमा चाहिँ परिकल्पना गरेर अगाडि बढाइरहेका छौँ भने र उता गएर अझै टिकापुर नगरपालिका जो बजारमा गाउँघरका मान्छेहरू चाहिँ बजार किलमेल गर्ने आउने समयमा र आधुनिक भिआइपी टोयलेटको परिकल्पना गरेर टोयलेट पनि एकदमै द्रुत गतिमा अगाडि बढिरहेको छ र यी गतिविधिहरू चाहिँ एकदमै हामी अगाडि बढाइरहेको अवस्था छ भने र गाउँसँग पनि बजार जोड्नुपर्छ भनेर प्रत्येक गाउँ प्रत्येक वडामा एक वडा एक योजना एक गौरवको योजना यसरी गरेर चाहिँ लगभग लगभग प्रत्येक वर्षमा हामीले 9 किलोमिटर तपाईँको यो पिचको परिकल्पना गरेका छौँ र त्यो कार्यक्रम अगाडि बढिरहेको छ। र कृषिमा चाहिँ अलिकता हामीले सामुदायिकमा आधारित कृषि तथा पर्यटन परियोजना कार्यक्रम चाहिँ हामी सुरुवात गरेका छौँ र यसले चाहिँ किसानहरूलाई नै प्राविधिकरण बनाउने र किसानलाई प्राविधिक बनाउने र अर्को कुरा तपाईँको उत्पादनलाई अर्ग्यानिक बनाउने भन्ने कुरा पनि हामी अगाडि बढेका छौँ। र थोरै हामीले थारू समुदायमा यो कल्चरसँग पनि जोडिनुपर्छ र यो बरघर प्रथा र बरघरलाई पनि कानुनी मान्यता दिनुपर्छ र यो बलघरहरूको जो रीतिरिवाज संस्कार संस्कृतिलाई प्रवर्धन गर्नका लागि हामीले बरघर घरको परिकल्पना गरेका छौँ। यसै वर्ष हामी लगभग 6वटा घर सम्पन्न हुँदैछन् र आगामी दिनमा प्रत्येक वाडामा चाहिँ फेरि हामी यो बरघर घरको कन्सेप्ट लिएर चाहिँ बजेटहरू पनि बनाउने तयारीकै अवस्थामा छौँ। त्यसकारण हामी समग्र रूपमा टिकापुर नगरपालिकालाई अझै उद्यमशीलताको रूपमा र सानसाना कामबाट पनि उद्यमी बनाउनुपर्छ र आर्थिक उन्नतिको रूपमा लैजानुपर्छ भनेर चाहिँ आफैबाट सुरुवात गरेर बेडबासकै कुर्सी प्रयोगमा ल्याएका छौँ र प्रत्येक वाडामा अथवा सरकारी कार्यालयमा चाहिँ हामी बेडबाटको कुर्सी नै प्रयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ पनि हामी अगाडि बढिरहेको अवस्था छ। र समग्र टिकापुरको सर्वाङ्गीण विकासको लागि चाहे त्यो धार्मिक क्षेत्रमा होस्, चाहे पर्यटन पर्यावरणको रूपमा होस्, कृषि क्षेत्रमा होस्, शिक्षा क्षेत्रमा होस्, स्वास्थ्यमा पनि हरेक कुरालाई चाहिँ हामी मध्यनजर गर्दै जनताहरूको चाहना अनुरूप हामी कामहरू अगाडि बढाइरहेका छौँ।
पर्यटनको ठूलो सम्भावना बोकेको टिकापुर नमुना सहर हो। निर्माणाधीन कालोपत्री सडकले बजारको सौन्दर्यता बढाएको छ।
यो वर्ष विनियोजन गरिएको बजेट अनुसार काम सम्पन्न भएका छन् भने कतिपय योजनाहरू निर्माणाधीन अवस्थामा छन्। जनताको प्रतिनिधि भएको आभास मेयर रामलालले गराएका छन्।
राम राम ना का मजेबाट ठिक बाटे?
मजा बाटे कैसन बाटे गरम
ए का होली घर बनल त खुसी बाटे कि नहीं होटे?
खुसी तो बाटे
ए खुसी आट पहिले बहिया का?
नहीं आई तो बढ़िया।
ए बहिया बैठ गए ना? ए कतरा कतरा पानी आए?
मैं तो नांगने से कुट।
ए पानी मारा न्याङ्ग नहीं सकिस, पुरै घर डुबा दिएको हो।
मोर छ पकड़ के पछि पकड़ पकड़ के ले जाए नंगाए।
पकड़ के उच्च ठाउँमा ले जाए। ए जे हो घर बनल त अब ठोचे मजा होइल बा।
अब मजा भेल बा, अब बढ़िया तो नहीं लो कहूँ।
समस्या कुछ बा?
बात मोर बुढ़वा हो आज उठल नहीं हो है।
का होइल बाटिस?
ओ हवा घर में।
ए सुटल बा?
हाँ काल तो कट में हेक डाल काल तो।
ए बीमारी बा, बुढ़ाई गिल बा ना? ए बुढ़ाई गिल बा तब मारे हुई समस्या हो का कर दे परी।
खैना फेवरा चुकल तो मैं तो किन्थु कहूँ।
ए
धान एको नहीं हो।
धाने कुनै हो? ए खैना पिना जब समस्या भए कलसे अब नगरपालिकामा अथवा महिया न एक ठो निवेदन लिख दे हो त ओकर लागि हामीले व्यवस्था कर। और का समस्या बा?
कुछ नहीं हो।
और कुछ नहीं, ठीक बा ना? ले त ले रोड में जाऊ ना।
भगना। हाँ।
अबे ये घर बनल त पाछा थोड़ से राहत त मिलल बा।
हाँ, राहत मिलल बा। अब ये घर मिलल त कुछ नहीं रहे, अब सुविस्ता तो रही।
ए जे होस् खैना उठ्ना बैठना बरसात के समयमा कहपल सजिलो होइल बा।
घर में हाँ, बैठना सजिलो होइल बा।
ए जे होस् घर बनल त खुसी बाटो टुरे।
हाँ, हमरा एकदम खुशी बाटी घर बनल त।
ए सन्तोष। समस्या और का बा?
और समस्या का है अब का बतैना हो
ए खैना पीना खेतीबारी त अपन परल बा।
हाँ, खेती बाड़ी अपन पल्ला बा, अब इहे हो खेती।
बैठना बास बनाए हमरा नहीं स्यागत ही त बनैलो त जे होस् मजा होइल बा कहपल।
हाँ, मजा बा।
ए और ओसिन समस्या नहीं हो कहपल, जटिल समस्या।
जाते सबसे समस्या हमार का रहे ना, बाढ़ अइले से बैठना सबसे समस्या रहे हमार।
सुरु गरिएका योजनाको अनुगमन आफैले गर्ने गरेका छन्। जनताको सुख दुःखको अवस्था बुझ्ने अभियान मेयर रामलालले चलाएका छन्।
यो कारिटास संस्था र जनताहरूको लागत सहभागिता र हाम्रो केही नगरपालिकाको सहयोगबाट लगभग 7 लाख बराबरको यसको निर्माण भएको खर्च हो र यसमा अब नगरपालिकाबाट हामीले अझै दिन सकेका छैनौँ र कारिटास संस्था र स्थानीयको लागत सहभागिता चाहिँ भुक्तानी भइसकेको छ र नगरपालिकाबाट अझै हुन सकेका छैन। यसमा अब हामी प्रक्रियागत ढङ्गबाट अगाडि बढाइराखेका छौँ। तपाईँको बाटो यति आउने प्रत्यक्ष अब हामीसँग हुलाकी राजमार्ग छ, हुलाकी राजमार्ग हाइटमा भइसक्यो, गाउँलेहरूको घर चाहिँ तल एकदमै डाउन लेभल भइसकेपछि अब एकदमै बाढी आउँछ, पुरै यो गाउँ जति छ नि पुरै डुबिन्थ्यो, पुरै पानी जति छ यो गाउँहरू पुरै टनाटन पानी डुबिने क्षेत्र हो। त्यसकारण यसरी एक जटिल अवस्थामा भएको क्षेत्र हो यो। हामी यही गाउँमा मात्र 20वटा घर छ र अन्यत्र सबै वडा मिलाएर चाहिँ हामी 50वटा घर बनाएका छौँ। अब यो वर्षमा फेरि हामी विभिन्न सेवक नेपालले पनि हामी पनि लगभग 50-60वटा घर बनाइदिन्छु भन्नुभएको छ। सेवक नेपाल पनि जोडिनु भएको छ र यही संस्था कारिटासले पनि 100वटा घरको कमिटमेन्ट गर्नुभएको छ र अब हामी हाम्रो सेक्टरबाट पनि हामी त्यसलाई प्रक्रियागत ढङ्गबाट अगाडि बढाएर अझै लगभग 100-150 घरवटाको हामीसँग प्रस्तावहरू आइसकेका छन्।
यसपछि टिकापुर नगरपालिकाका मेयर रामलाल डगौराले गरेका कामको समीक्षा मैदानमा पुगेर आफैले गर्नुभएको भिडियो दृश्य तपाईमाझ राख्दैछौँ।
खखरोला भन्सार हुँदै इन्डिया जोड्ने बाटो पनि हो यो। त्यसकारण यसले खखरोला बाटोको चापलाई पनि यसले चाहिँ थोरै कम गर्छ र दुर्घटनालाई पनि कम हुन, भिडभाडलाई पनि कम गरिसकेपछि दुर्घटना पनि कम हुने कुरा स्वाभाविक हो। त्यसकारण ती बाटा हुन् र यो पनि हाम्रो गौरवको योजना अथवा टिकापुर नगरपालिकामा 42 किलोमिटर हाम्रो बाहिरी चक्रपथ अथवा रिङ रोड रहेको छ र त्यसमा हाम्रो इस्टिमेट अनुसार 2 अर्बको यो प्रोजेक्टभित्रको बाटो हो। तर अब हामीले स्थानीय पालिका अथवा सङ्घ प्रदेशले पनि यो बाटोसँग हामी बजेट माग्दै जाँदा यसलाई चाहिँ हामी प्राथमिकता गर्दै अगाडि बढाइराखेका छौँ। र यस वर्ष पनि हामीले लगभग यो गौरवको योजनाकै लागि फेरि लगभग 8.5 करोड रुपियाँ हामी छुट्याएका छौँ र यसरी हामी निरन्तरता दिन्छौँ।
पर्यटन पर्यावरणको हिसाबले चाहिँ अब अलिकता व्यवस्थित गर्नुपर्छ भनेर हामी नगरपालिकाबाट नै यसको डिपिआर बनाएर गौरवको योजना बनाएर यसलाई अगाडि बढाएका छौँ। यो काम चाहिँ यहाँहरू देखिराख्नु भएको छ, पुरै द्रुत गतिमा अगाडि बढिराखेको छ। यो ओजुवा टाल हो, यो पुरै सी आकारको छ, यो अहिले सुक्खा छ। अब यसलाई चाहिँ व्यवस्थित ढङ्गबाट यसलाई टाललाई संरक्षण गर्दै अगाडि बढाउने भन्ने हाम्रो डिपिआर बनेको छ र त्यो डिपिआर अनुसार हामी यसलाई प्रवर्धनात्मक रूपमा अगाडि बढाउने जमर्काका साथ यो कार्यक्रम यो वर्षबाट हामी सुरुवात गरेका छौँ। यो बन्यो भने हामी माछा पालन गर्न सक्छौँ र माछा फिसिङ गर्न सक्छौँ र यसैभित्रमा पनि तपाईँको हामी बोट चलाएर पनि यसलाई पर्यटनलाई आकर्षण गर्न सक्ने एउटा ठाउँ पनि बन्न सक्दछ। र अझै चाहिँ हामीसँग नजिक डल्फिन एरिया पनि भएको कारणले गर्दा डल्फिनमा जति पनि अवलोकन गर्ने आउनेहरूले पनि यसमा माछा फिसिङ गर्नेदेखि लिएर बोटिङ चलाउनेदेखि लिएर हरेक पर्यटन पर्यावरणहरूलाई चाहिँ एउटा मार्गदर्शकको रूपमा यसले काम गर्न सक्छ र आयोजनको रूपमा पनि यसले विकास गर्न सक्छ। र विशेष गरी सबभन्दा कुरा त हामी थारूहरूमा यो घुङ्घी सुटही र माछा मार्ने एउटा यो ओजुहा टाल हो। पृष्ठभूमि के रहेछ त भन्दाखेरि एक जमानामा यसलाई नदीकै रूपमा अगाडि बढेको थियो र यो नदी चाहिँ अब उतातिर सरिसकेपछि अब यो टालको रूपमा विकास भएको छ र यो सी आकारको छ र यसले चाहिँ लगभग लगभग 12 बिघा छ हाम्रो यसको क्षेत्रफल। यो चाहिँ हाम्रो टोलसँग जोडिएको छ, एउटा कुन्टीपुर टोल जोडिएको छ भने एउटा डाँडा टोल र दुईटा टोलसँग यसलाई जोडेर चाहिँ यो नजिकै ढुङ्गाना टोल छ र उता खखरौलासँग आउने बाटोसँग पनि टच र हामीसँग कालाकुण्डा प्रहरी चौकीसँग यो नजिक नजिक भएको एरिया। अब यसको चाहिँ विज्ञापन अथवा प्रचार प्रसार होला होइन, तर फेरि पनि यसलाई अब धार्मिक रूपमा पनि यसलाई एउटा एक किसिमको एलोकेट गरेको छ। त्यसकारण हामीले धार्मिक हिसाबले पनि अगाडि बढाउनुपर्छ भने हामीले यता कालिका मन्दिर पनि निर्माण गरिदिएका छौँ र यो हामी नगरपालिकामा वडा अध्यक्ष हुँदाखेरि नै बनाइसकेको अवस्था हो। र अब फेरि पनि यसलाई म मेयर भएर आइसकेपछि धेरै गतिलो ताल छ, यो आकर्षक ताल पनि हो र यो समग्र यहाँका थारू समुदायहरूले माछा मार्ने एउटा ठलो र एउटा मनोरञ्जन गर्ने फिसिङ गर्ने एउटा एरिया पनि हो। समग्र हाम्रो जोडिएको र विशेष गरी इन्डियासँग जोडिएको नाका एरिया पनि हो र हामीसँग नजिकै भारत छ, यहाँ नजिकै तपाईँको मोहना नदी, पथरिया नदी, उता कन्द्रा नदी सबै सङ्गम मिलन बिन्दु भनेको फेरि हाम्रो यही एरियाभित्र पर्छ। त्यसकारण बाढी अलि बढी आउने बेसिस एरिया पनि हो र यसलाई त रानी जमरा कुलहरादेखि लिएर अन्य गौरवका योजना तटीय क्षेत्रलाई व्यवस्थित गर्नेदेखि लिएर हरेक कुरा चाहिँ यसलाई व्यवस्थापन गर्ने अगाडि बढिरहेका छौँ। प्रत्येक वाडा वाडामा अथवा थारूहरूको बहुल क्षेत्र भएको गाउँमा हामीले यो बरघर घर बनाउने भनेर कन्सेप्ट साथ अगाडि बढेका छौँ। अहिले हामी टिकापुर नगरपालिकामा यो समितिपुरमा एउटा बनेको छ भने अर्को भगरैयामा र अर्को चाहिँ बनगाउँको दक्षिण बनगाउँमा र यस्तै गरी अर्को तपाईँको मौरिनियामा बन्ने तयारी अवस्थामा छ र एउटा बसन्तामा लगायतका तत्काल चाहिँ हामीले 6वटा निर्माणाधीन अवस्थामा छ र अझै फेरि यो आगोमा चाहिँ हामीले तपाईँको 6-7वटा फेरि छुट्याइसकेका छौँ, त्यो प्रस्तावित बजेटमा बनाइसकेका छौँ। र यो चाहिँ पुरै थारूहरूको कल्चरसँग जोडिएको कुरा हो र त्यही थारूको घरसँग अलिकता हिस्टोरिकल होस् र भोलिको दिनमा थारूहरूको घर पनि यस्तै टाइपको थियो भनेर पुस्ता हस्तान्तरण गर्न पनि सजिलो होस् र थारूहरूको विशेष गरी यो बरघरहरूको जुन तपाईँको बरघर सिस्टम छ यसलाई प्रणालीलाई पनि अलिक व्यवस्थित ढङ्गले अगाडि बढ्न सकोस् भनेर चाहिँ यो बरघर घरको कन्सेप्ट ल्याएका छौँ। त्यही भएर यसलाई चाहिँ अब हामीले बरघरहरूलाई संस्थागत रूपमा चलाउने भनेर अब ऐन पनि पास गर्दैछौँ। तपाईँको एक गाउँमा एउटा यस्तै घर जहाँ थारूहरूको अलिक कल्चरल अवस्था छ, बरघर सिस्टम छ र त्यो प्रत्येक गाउँमा चाहिँ बरघरसँग जोडिएका गाउँहरू बरघर सिस्टम भएकोमा चाहिँ यस्तै यस्तै प्रकृतिको घर बनाउने भनेर हामी त्यो कन्सेप्ट बनाएका छौँ। अब यस्तो प्रकृतिको घरले चाहिँ थारूहरूको एउटा इतिहाससँग पनि जोड्छ र अर्को कुरा गाउँघरमा गाउँघर क्लिनिक अथवा खोप केन्द्र र विभिन्न गाउँघरमा महिला दिदीबहिनीहरूको बैठक भयो, विभिन्न किसानहरूको बैठक भयो, गाउँमा अन्तर्क्रिया छलफल गर्दाखेरि पनि विभिन्न किसिमका अन्तर्क्रिया गर्दाखेरि पनि यस्तो घरमा चाहिँ उहाँहरू सबैले प्रयोग गर्न सक्नुहुन्छ। नाम चाहिँ बरघरको घर भए तापनि यसमा चाहिँ सबै किसिमका चाहे स्वास्थ्यको रूपमा होस्, स्वयंसेवक दिदीबहिनीहरू भलाकुसारी गर्ने सवालमा होस्, हैन, यी घर बनाइला से मजा बाँकी नै हो समुदायको हिसाबले। यी त टेक्निकलबाट मिस्त्रिया चाहिँ बनेना अथवा ठेकदार बनेना ऊ बनाई, यी कन्सेप्ट चाहिँ बर्गर घर बनेना सवालमा ठिक बा कि नै कलक हो।
यी बढिया भा, हाँ इटो बढिया भा, यी बढिया हो।
यी टुटफुट हुल जौन बाँधकाम डेन्टिङ पेन्टिङ हुइना काम बाँकी बा।
नहीं, पहिला थिएन, पहिला बरघर घर भन्ने थिएन, अहिले चाहिँ त्यो बरघर घर बनाइदियो, राम्रो छ।
पहिलाको यो बैठक घर भनेर चाहिँ गाउँलेहरूको राखेका बनाएका छन्। अब यसलाई चाहिँ व्यवस्थित त्यति थिएन, अब अलिकता यसलाई व्यवस्थित गर्नुपर्छ भनेर यसमा अब उहाँहरूले अलिकता अफिसको पनि छुट्टै छ, अब लेडिस र जेन्ट्स टोयलेट पनि छ र भित्र चाहिँ ठुलो हल छ। त्यही हलभित्रमा चाहिँ उहाँहरू बस्ने, भलाकुसारी गर्ने, छलफल गर्ने, गाउँमा अन्तर्क्रिया गर्ने, समस्या के छन्, गाउँघरका समस्या के छन्, सानतिना गाउँघरमा झैँ झगडा वाद विवाद भयो भने यहीँ बसेर चाहिँ कचहरी गरेर चाहिँ समाधान गर्ने भनेर एउटा ठुलो हल बनाएका छौँ। त्यही हलमा चाहिँ विभिन्न वर्गहरूलाई फेरि अब नेतृत्व विकास तालिम भयो, अन्तर्क्रिया भयो, छलफल भयो, जस्तै नयाँ आबको लागि बजेट तर्जुमा गर्ने समयमा पनि छलफल गर्न सकियो। कालको हिसाबले हेर्ने हो भने बर्गर भनेको एउटा न्यायाधीश नै हो गाउँघरको। अब उसले सबै कुराहरू अन्तर्क्रिया आउँछ, छलफल आउँछ, डिस्कसन हुन्छ, अनि लास्टमा बर्गरले एउटा डिसिजन दिन्छ। त्यो डिसिजन चाहिँ गाउँलेहरूलाई सबैको मनोविज्ञानलाई मध्यनजर गर्दै उसले डिसिजन दिन्छ र त्यो डिसिजन चाहिँ न्यायाधीश जस्तै हो र ऊ त्यसलाई चाहिँ अलिकता संस्थागत रूपमा लैजानुपर्छ भनेर कानुनी मान्यता पनि दिनुपर्छ भनेर हामीले कानुनी रूपमा पनि अगाडि बढाइसकेको अवस्था छ। सानो अवस्थामा हुँदाखेरि सानो गाउँघरमा विवाद परेको थियो, झैँझगडा भएको थियो, गाविससँग हाम्रो पहुँच नै थिएन। नभइसकेपछि हामीले गाउँमा छलफल अन्तर्क्रिया गऱ्यौँ र अन्तर्क्रिया के गर्यो, ल ठिक छ, कानुनी रूपमा अब फेरि बर्गर के अरे वडा कार्यालय हुँदै तपाईँको गाविसमा जानुपर्छ भन्ने भयो। गाविस अध्यक्षले चाहिँ हामीलाई यस्तो ठर्काइदिनु भयो, तपाईँहरू ठुलो नेता बनेर आउने, यस्तै किसिमको हामीले अलि हेप्ने चेप्ने समय काम गर्नुभयो। अब त्यस कारणले गर्दा अब यो होइन, गाउँघरमा जो झैँझगडा वाद विवाद छ भने हामीले अन्तर गाउँमा पनि मिलेर जानुपर्छ भनेर यसलाई अलिकता व्यवस्थित गर्नुपर्छ र त्यो न्यायसँग पनि जोडिनुपर्छ भन्ने हिसाबले चाहिँ अब म चाहिँ आइसकेपछि यसलाई व्यवस्थित ढङ्गबाट गरौँ भनेर चाहिँ बर्गरको कन्सेप्ट ल्याएका छौँ। विशेष गरी अब यो हाम्रो एउटा प्याकेज हो यो तरकारी उत्पादनको लागि भने, र अर्को अब अर्को फर्म हामी फार्म स्टेक बनाउँदैछौँ। फार्म स्टेकबाट तपाईँको पहिला थारू समुदायमा अथवा अन्यत्र ठाउँमा देशव्यापी रूपमा होमस्टेको परिकल्पना गरिएको थियो भने अब होमस्टे होइन, अब फार्म स्टेक बनाउनुपर्छ। फार्म स्टेक बनायो भने कस्तो हुन्छ भने त्यहीँभित्र तरकारीका बिरुवा हुने, त्यहीँभित्र तरकारी फलेको हुने, त्यहीँभित्र चाहिँ सबै पशु पन्छी लगायतका सबैका मासुजन्य पनि त्यहीँभित्र पालन गर्ने। अनि त्यहाँबाट पर्यटकहरू आयो भने आफ्नो इच्छाले ल त कसैले रातो भाले खाने कि सेतो भाले खाने कि कालो खाने कि अथवा बोकै खाने कि खसी खाने कि होइन बुङ्गुर खाने कि होइन के के चिज के खाने हो, आफ्नो इच्छाअनुसार त्यो फार्म स्टेकमा जे जे कुराहरू उत्पादन गरिएका हुन्छन् त्यो उत्पादन गरेका कुराहरू चाहिँ आफैले चाहिँ बनाउने खाने भन्ने किसिमको त्यो कन्सेप्टका साथ हामी फार्म स्टेक जोडेका छौँ। र त्यसैभित्रको यो नगरपालिकाको सहयोगबाट चाहिँ अहिले उहाँहरू चाहिँ आफ्नै लगानीबाट गरिराख्नु भएको छ।
यो अहिलेको यो घामले गर्दा पनि हो, अनि साथै अलिकति मेहनत समस्या भनेको अलिकति बजेटकै हो सर हामीलाई अहिले।
हजुर, के समस्या के छ र? ए बजेटको समस्या हो।
बजेटकै समस्याले गर्दा हो, किनभने चाहिँ अब हामीहरू सधैँ रेगुलरै आएर गर्न पनि अलिकति गृहिणी पऱ्यौँ, घरतिर नि हेर्दा यता नि हेर्न मौका नि परेन।
हजुर,
अनि यहाँ मान्छेहरूलाई अब एक दुईजना मान्छेहरू नै राखेर काम गरौँ भन्दा उहाँहरूलाई नै अलिकति अब मेहनत अनुसारको फल पनि त दिनु पर्यो।
ए ओ
त्योसँग अहिलेलाई हाम्रो यो सहकारीलाई चाहिँ बजेटको अलिकति समस्याको कारणले त्यो पनि भएन क्या। त्यस्तै त्यस्तै हुँदा त्यही पनि हामी त्यो समन्वय गरेर काम चाहिँ गरिरहेछौँ।
ए ठिक छ।
अलिकति यो घामले गर्दा धेरै गाह्रो भयो कि, तापक्रम छ नि त्यति धेरै, त्यसले गर्दा।
ए ओ ए बाँकी अब नगरपालिकालाई गर्ने काम हामी गरिरहेको छौँ होइन।
हजुर।
र फेरि पनि तपाईँहरूको यो अलिकता मेहनत नपुगेको, सरसफाइ नपुगेको होइन, अलिकता सरसफाइ घाँसहरू बेर्नाहरू गोलमेल नगरेको जस्तो देखियो।
नै यो भएको छैन सर, यसलाई चाहिँ अब चाङ बनाएर राख्नु पनि परेको छ। माथि यो खासमा हामीले माथि डोरी टाँगेर अनि यसलाई टङ्ग्याउने हिसाबले बनाउने खोजेको हो, त्यो अलि गर्दैछौँ, गर्दा गर्दै त्यत्तिकै
बजेटको समस्याले पनि यो डोरी किन्न सकेन।
डोरी पनि किन्न अब मौका नि परेन, त्यही पनि यत्तिकै पनि अलिअलि त गर्दैछौँ। सर आउनुभयो, उहाँ त धेरै खुसी लागेको छ हामीलाई। अब उहाँहरूले जे भए पनि हामीलाई सहयोग गर्नुभएको छ, अहिलेसम्म नि गर्दै आउनुभएको छ, अब पनि सहयोग गर्नुहुन्छ भन्ने आशा छ, सहयोग गर्नुहुन्छ। अब हाम्रो स्थानीय सरकार, प्रदेश सरकार जस्तै अरू सरकारहरूबाट यताउतिबाट केही साथ सपोर्ट सहयोग हुन्छ कि हाम्रो सहकारीलाई भन्ने आश पनि छ। सरलाई देखेर त हामी धेरै खुसी छौँ, किनभने चाहिँ उहाँसँग त हामीलाई धेरै आशा छ। आफ्नै स्थानीय हो, हामीले कृषि सहकारी अब महिला दिदीबहिनीहरू केही गरौँ भनेर एकजुट भएर दुई चारजना महिलाहरू एकजुट भएर गरौँ, अगाडि बढौँ, आफ्नो पनि मेहनत हुन्छ, मेहनत अनुसारको फल पनि हुन्छ र अनि आफ्नो स्थानीयलाई प्रोत्साहन पनि हुन्छ भन्ने हिसाबले नै लागेको हो। अब सरको त धेरै आशै छ हामीलाई त।
ए ठिक छ, ठिक छ। अनि बाँकी यहाँहरू जो छ नि, अब यो तपाईँको एउटा माथि डोरीमा होइन रस्सीमा तैरिने चिज हो नि त, यो तल तल भइरहेछ, अलिकता यसलाई तुरन्त अलिकता अगाडि व्यवस्थित गरेर लैजानुहोस् होइन।
हजुर हजुर
अस्ति हाम्रो प्राविधिक टोली पनि आएर अनुगमन गरेर पनि गयो र तपाईँहरूको यो कार्य देखेर चाहिँ हामी एकदमै हर्षित पनि छौँ, उल्लास पनि छौँ, खुसी पनि छौँ र हामीले हाम्रो तर्फबाट यसलाई सहयोग गर्ने, सायद तपाईँहरूको प्रक्रिया पनि, फाइलिङको प्रक्रिया पनि अगाडि बढिसकेको होला होइन।
हजुर।
फेरि पनि अझै आगामी दिनमा तपाईँ राम्रो काम गर्दै जानुहोस्, हाम्रो साथ सधैँभरि रहनेछ। र किनकि नेपाल कृषि प्रधान देश हो, कृषि प्रधान देश भए तापनि अझै पनि हामी कृषिसँग एकदम आत्मनिर्भर बन्न सकेका छैनौँ र तपाईँहरू ऊर्जाशील महिला दिदीबहिनीहरू चाहिँ गर्दै गयो भने यो नै सबैभन्दा बेटर र फाइदा हुनेछ। र अझै म त के भन्न चाहन्छु भने हामी समग्र नेपाल सरकारमा एउटा सरकारको प्रमुख भए तापनि र फेरि नेपाल सरकारलाई म के भन्न चाहन्छु भने अब हामीले पठन पाठनलाई पनि यदि कृषि मिडिया हुनुपर्दछ, अङ्ग्रेजी मिडिया होइन। किनकि कृषि मिडिया भयो भने देश पनि आत्मनिर्भर बन्छ र व्यक्ति स्वरोजगार बन्छ होइन। र यो हिसाबले चाहिँ जान्नुपर्छ र अब हामी कृषि मिडियामा नै अब कृषकहरूलाई नै प्राविधिक बनाउनुपर्छ भन्ने मूल मान्यताको साथ रहेको छ र त्यही स्टेपबाट पनि यो कार्य सञ्चालन गर्न खोजेको।
अरू पनि गरौँला भन्ने चाहिँ छ, अझै पनि फलेकै छ सर,
ए यहाँ छ त फलेको यो।
यो आज अर्डर आएको छ।
अलिअलि गइरहेका छन् यिनीहरू यसरी। अब यसलाई हामीले चाङ बनाउनु पर्ने हो खासमा, हेर्नु न
ए प्रशस्तै रहेछ नि त फलेको त, यहाँ पनि रहेछ नि त हो।
फलेको उताको टुटेछ, यताको एक लट्टै टुटेछ।
टन्नै फलेको छ। चाङ बनाउनु पर्ने, बजेटको अभावले चाहिँ रसीहरू ल्याएर टङ्गाउन नसकेर पाइप, अब मोटर त छ सर, मोटरको लागि पाइपको पनि आवश्यक पर्यो यता सबै चार्नलाई। अब पाइप किनेर ल्याउनलाई पनि अलिकति आवश्यक हामीलाई बजेट नै हो।
के छ हाम्रो गौशालाको हाल खबर? ठिक छ नि? हाम्रो गौशाला त धेरै स्तर उन्नति भएर रहेछ नि अहिले, होइन? नमस्ते नमस्ते, के छ? कहाँ छन् ती हाम्रा?
अध्यक्षज्यू त उपचारको सिलसिलामा।
नमस्ते। कहाँ? पहिले सुइँ गराइदिनुपर्छ है, यो सरसफाइ गऱ्यो भने अझै राम्रो हुन्छ। जे होस् हाम्रा गाई गोरु अहिले पहिलाभन्दा अहिले राम्रो छन् र त्यो अहिले हष्टपुष्ट छन् क्या। पहिला पुरै खान नपाए लुरे पानाको थियो होइन। गरी यो गौशालालाई अलिकता हामीले धार्मिक रूपमा पनि जोडिनुपर्छ। अब गाई भनेका हाम्रा माटा हुन्, हाम्रा धरती हुन्, हाम्रा यी गाईबाट चाहिँ हामीले जति पनि लिनुपर्ने ऊ थियो त्यो हामीले लिन सकेका छैनौँ।
आउँदैन।
र फेरि पनि यो गाईलाई जब हामीले अलिकता धार्मिक जगतबाट यसलाई लिएर गयौँ भने यसलाई हामी प्रमाण गर्न सक्छौँ र भोलि यो एकदम ठुलो टिकापुर नगरपालिकाको आय स्रोतको रूपमा पनि यसले विकास गर्न सक्दछ। जसै गाईको मूल मन्त्र भयो होइन, लगायत यी कुराहरू पनि औषधि बनाएर यसलाई एउटा रिसर्चको रूपमा चाहिँ हामी परिकल्पना गरेका छौँ र यसलाई अब धार्मिक रूपमा अगाडि बढाएर पर्यटन पर्यावरणहरूलाई पनि भित्राउने र विशेष गरी अब गाईलाई जसरी माया गर्नुपर्छ त्यो माया पनि हामीले दिन सक्यौँ भने त्यसलाई चाहिँ धेरै ठुलो अगाडि बढ्न सक्छ भन्ने लाग्छ। स्थानीय सरकारले पूर्ण रूपमा सहयोग गरेका छौँ र केही अब प्रदेश सरकारलाई पनि सहयोग पाइराखेका छौँ भने र अहिले नजिकै हाम्रो जानकी गाउँपालिकासँग पनि जोडेर संयुक्त रूपमा यो गौशालालाई हामी बनाएका छौँ।
सरकारलाई अब टार्गेटको रूपमा जसरी विकासहरू एकपछि अर्को विकास थपिँदै एकपछि अर्को काम हुँदै जाँदै गर्दा र विभिन्न किसिमका मान्छेहरूको राजनीतिक प्रतिशोध साट्ने कुराहरू थुप्रै थुप्रै छन्, चाहे त्यो कर्मचारी सवालमा हो, चाहे आम जनताको सवालमा होस्, राजनीतिज्ञहरूको सवालमा होस्। त्यसकारण ती समस्याहरू छन् आफ्नो ठाउँमा, तर फेरि पनि यो समस्यालाई सामना गर्दै हामी अगाडि बढिरहेका छौँ। ती समस्यालाई चाहिँ अब समाधान गर्नको लागि केवल मात्र हामी सबैले सकारात्मक सोचको धनी बन्नुपर्छ। पछिल्लो चरणमा हामीले के गरेका छौँ भने सबैभन्दा सुरुवात दरबन्दी मिलान गर्नुपर्दछ। दरबन्दी मिलान गरिसकेपछि कक्षा अब समायोजन गर्ने हैन, त्यतातिर पनि मिलाउनु पर्दछ, अनि मात्र हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा र त्यही अवतारमा हामी अगाडि बढिराखेका छौँ। अब जहाँसम्म शिक्षालाई अलिकता व्यवहारिक शिक्षा हुँदै र यो तपाईँको टेक्नोलोजिक रूपमा अथवा व्यवसायमूलक शिक्षा, उद्यमशीलतामूलक शिक्षा यो किसिमको गयौँ भने हामी अगाडि बढाउन सक्छौँ र रोजगारको पनि ग्यारेन्टी हुन सक्दछ। तर हाम्रो शिक्षा कस्तो छ भने परम्परागत अनुसार घोघन्टे शिक्षा छ। त्यो घोघन्टे शिक्षाले चाहिँ मान्छेलाई बेरोजगार बनाइरहेको छ। रोजगारी गराउनको लागि हामीले के गर्नुपर्छ भने उद्यमशीलतामूलक होइन, व्यवसायमूलक यस्तो किसिमको शिक्षाको आवश्यकता छ। त्यस शिक्षालाई हामी जोड्दै अगाडि बढाउने जमर्कोमा लागिरहेको। नगरलाई यो बनाउनको लागि विशेष गरी अब हामी सबका योजनाहरूलाई मनोविज्ञानले मध्यनजर गर्दै साझा एजेन्डा के हुन सक्दछ, जस्तै अब कर्णाली कोरिडोरको रूपमा विकास गर्ने र कर्णाली विश्वनाथ धामको परिकल्पना गरेका छौँ र त्यसै गरी एउटा सङ्ग्रहालय टिकापुर एउटा पार्क पनि आफूसँग इतिहास बोकेको क्षेत्र हो र अझै यहाँका विभिन्न कल्चरहरूसँग जोडिएका आफ्ना आफ्ना इतिहास छन् सबै जाति वर्ग समुदायहरूको, र त्यसलाई पनि हामी त्यो सङ्ग्रहालयमा समावेशी गर्ने, जसै परम्परागत ढङ्गबाट खेतीपाती गर्ने, बेत बेगारीदेखि लिएर किसानहरू, वर्गरहरू सबै कुरा भनौँ न सबैको सम्मान हुने र इतिहाससँग जोडेका कुराहरूलाई पनि त्यही सङ्ग्रहालयमा एकुलेट गरेर गयौँ भने हामी यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ, साझा पनि बन्न सक्दछ। र युवाहरूसँग जोडिएका विभिन्न थुप्रै गतिविधिहरू खेल जगतबाट चाहिँ टिकापुरमा चित परिचित नाम राखेका राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा चाहिँ चर्चित हाम्रा खेलाडीहरू छन्, उहाँहरूलाई सम्मानजनक रूपमा गरेर चाहिँ विभिन्न कभर्ड हलहरू निर्माणदेखि लिएर विभिन्न तपाईँको रङ्गशाला निर्माण होइन, यस्ता किसिमका गतिविधिलाई चाहिँ हामी समेट्दै अगाडि बढाउने जमर्कोमा छ। विशेष गरी टिकापुर नगरपालिकालाई हाम्रो यसको नगरपालिकाको जो इतिहास छ, इतिहासलाई चाहिँ हामीले रच्ने गरी जस्तै राजा महेन्द्र वीरेन्द्रले यो ठाउँमा 28 दिन बसेर देश चलाएको इतिहास छ होइन। जस्तै टिकापुर खड्गबहादुर सिंहले जस्तै परिकल्पना गरेको प्लानिङ सिटी छ र त्यो प्लानिङ सिटीलाई पनि कसरी हामीले एक ठाउँमा उहाँ हिस्ट्रिकल कुराहरू राख्न सकिन्छ, त्यही भएर खड्गबहादुर स्मृति पार्क को रूपमा एउटा विकास गर्ने। र अर्को कुरा नयाँ टेक्नोलोजिक जमाना भएको कारणले गर्दा हामीले IT पार्कको रूपमा पनि परिकल्पना गरिरहेका छौँ होइन। किनकि मान्छेहरू हरेक कुरा टेक्नोलोजी जमाना भएको कारणले गर्दा त्यही मान्छेहरूलाई एउटा फलो गर्ने एउटा क्षेत्रमा चाहिँ हरेक मान्छेको भएका टेक्निकलहरू होइन, आइडियाहरू सेयरिङ गर्ने र एउटा पार्कको रूपमा विकास गर्ने त्यतातिर पनि हामी जोडिराखेका छौँ। त्यस कारण समग्र सबका विचारलाई चाहिँ एक ठाउँमा ल्याएर पनि एकुरेट गरेर अगाडि बढ्ने जमर्कोका साथ हामी ती प्लानहरू एकमुष्ट ल्याउँदैछौँ। र यो क्षेत्रको हाम्रो चाहिँ उद्योग हो, यसलाई चाहिँ यो उद्योगलाई चाहिँ हामीले आफ्नो लोकल यो फेरि तपाईँको कच्चा पदार्थ हामीसँग कर्णाली सामुदायिक वनकै यो कच्चा पदार्थ हो र यो लोकल उद्योगलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर हामीले चाहिँ हाम्रै कक्षाबाट चाहिँ सुरुवात गरेका छौँ। हामीसँग यी साना साना घरेलु उद्योगहरूलाई चाहिँ प्राथमिकरण गर्ने अगाडि बढाएका छौँ, किनकि अब यहाँहरू जुन किसिमले रोजगारी सिर्जना गर्नुभएको लगभग 50-60 जना यहीँ हाम्रा रोजगारीहरू रोजगारमा हुनुहुन्छ होइन। त्यस्तै यस्तै गरेर पुरै टिकापुर नगरपालिकामा हामीले यो कच्चा पदार्थ प्रयोग गरेर वस्तुहरू बनाउन सक्यौँ भने, देशव्यापी रूपमा फैलाउन सक्यौँ भने त यति शानदार हुनेछ कि तपाईँका लोकल जनसमुदायहरू रोजगारको पनि ग्यारेन्टी हुने र चाहिँ लोकल प्रोडक्ट पनि उत्पादन हुने र कच्चा पदार्थ पनि सदुपयोग हुने। अब विशेष गरी आलोचना र कसैले यो ठिक भएन ऊ ठिक भएन भन्नेहरू त यो संसारमा भनिराख्छन्, तर यसलाई पनि हामी सकारात्मक रूपमा लिइराखेका छौँ। उहाँहरूको एउटा सल्लाह सुझाव सन्देश पनि हो, हामीलाई खबरदारी पनि हो। हामी यसलाई चाहिँ नकारात्मकमा लिनुहुन्न। उहाँहरूको सुझाव र उहाँहरूको गाली गलोच हाम्रो लागि पनि एउटा बाटो हो, एउटा अर्ती पनि हो, एउटा यसरी सन्देशको रूपमा लिएका हुन्छौँ। तपाईँको हामी नगरपालिकाले के सहयोग गर्दा अझै प्रभावकारी बनाउन सकिन्थ्यो, के छ हजुरको?
यो यस्तो छ है, अब यसको यो सामानहरूको माग चाहिँ अहिले बजारमा राम्रै छ होइन, चलिराखेको छ।
हजुर,
अब यसलाई अहिले अब जस्तै यो तालिम पनि अहिले चलिरहेछ होइन, अब तिनीहरू पनि काम गर्छन् होइन, अनि यहाँ पनि लगभग हाम्रो मान्छे छन्, यहाँ पनि काम गरिरहेछन्।
हो हो,
अब यसलाई अलिकता प्रभावशाली बनाउँदाखेरि चाहिँ कस्तो हुन्छ भने यो हामीलाई अलिक मेसिनहरू चाहियो कि, यो बेतको मेसिनहरू, जे बेतलाई छिल्ने मेसिनहरू, चिर्ने मेसिनहरू अलिक तगडा भयो भने अब यसलाई झन् अझै अगाडि बढाउन सकिन्थ्यो।
छिल्ने मसिनहरू। यी मसिनको कति पर्छ मूल्य?
मसिनको हजुरको एउटा त्यो हेभी मेसिन हुन्छ, चोया जो चिर्ने, यस्तो चिर्ने, त्यसलाई हजुरको लगभग 6 लाख रुपियाँ जति त्यसलाई पर्छ।
हजुर हजुर,
अनि त्यो बेत छिल्नेलाई 3.5 लाख रुपियाँ पर्छ।
ए 3.5 लाख 9 लाख हो।
त्यसपछि त्यो छिल्नेवाला चाहिँ हामीलाई अलिक ज्यादा चाहिन्छ, 3-4वटा त्यो चाहियो।
ए हजुर,
अनि त्यो बेत सफा, चोया सफा गर्ने, बेतलाई बेन्डिङ गर्ने, घुमाउने होइन, त्यो भयो भने अब थोरै मान्छेले पनि धेरै सामान बनाउन सकिने भयो।
हो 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 हो, ए भनेपछि त्यो मसिन आयो भने अझै हामी धेरैलाई रोजगारी पनि दिन सक्छौँ कि रोजगारीले घटाउन सक्छौँ?
हजुर हजुर हजुर, नै त्यो मेसिन भयो भने झन् ज्यादा रोजगारी चल्ने भयो नि त।
हो हो, हामीलाई त बढीभन्दा बढी रोजगार सृजनामूलक काम हुनु पर्यो होइन।
हजुर हजुर,
फेरि आधुनिक मसिन ल्याएर तपाईँको बेरोजगार बनाइदियो भने फेरि समस्या होला, त्यस्तो नहोस्।
नै
त्यही भएर हामीले चाहिँ बढीभन्दा बढी रोजगारमूलक हुने गरी मसिन हामी तपाईँलाई नगरपालिकाबाट अनुदान दिन सक्छौँ।
हजुर हजुर हजुर
र के छ अरू, जस्तै मैले हजुरको यो बजारीकरणको समस्या भयो भन्ने कुरा आयो होइन, त्यही भएर मैले आफ्नै कार्यकक्षाबाट तपाईँकै यहाँका सोफा, कुर्सी, टेबल्स लगेर होइन एउटा बजारीकरण गरिदिएको छौँ होइन।
हजुर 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 हो हजुर
अझै व्यापक रूपमा यसको देशव्यापी रूपमा यसको प्रचार पनि भएको छ।
हजुर हजुर
र अब त्यसरी जसरी प्रचार भएको छ त्यसरी गरिकन तपाईँले भोलि सबै माग आयो भने तपाईँ पूर्ति गर्न सक्नुहुन्छ त सामान?
हजुर, सामान त सकिन्छ, पूर्ति गर्न सकिन्छ।
ल सामान पूर्ति गर्ने आधार के हो भनिदिनु न।
पूर्ति गर्ने अब जस्तै अहिले हामीसँग 30-40 जना मिस्त्रीहरू छन् नि त, अब यिनीहरूलाई हामीले अब अहिले मुढा फुलदानीहरू यस्तो बनाइरहेछन् होइन, यिनीहरूलाई यो सोफाहरू बनाउन सिकाउने, अनि सिकाएपछि यति मान्छेले त उत्पादन गरिहाल्छन् नि, सकिन्छ।
हजुर हजुर, ए र अझै नगरपालिकाबाट हामी अझै ट्रेनिङ पनि दिँदैछौँ होइन, 30-40 जना चाहिँ ट्रेनिङ पनि दिएका छौँ।
हजुर हजुर हजुर
तपाईँलाई सपोर्ट हुने गरी के के गर्न सकिन्छ होइन, तपाईँले यसो भन्नुहोस्, हामी नगरपालिकाबाट पुरै तयार छौँ र बजारीकरण गर्ने कुरामा पनि हामी तपाईँलाई सहयोग गर्न तयार छौँ।
हजुर हजुर हजुर, त्यो अब हामीलाई खास गरी अहिले मेसिन चाहिएछ होइन।
हजुर,
मेसिन भयो भने अहिले हामी 30-35 जना मान्छे हामीसँग छ भने त्यो मेसिन भयो भने हामी 100-150 पनि बनाउन सकियो नि त।
ए 100-150 जना मान्छेलाई रोजगारी दिन सकिने ठाउँ छ होइन।
हो सकियो। हजुर
र अझै यसलाई प्रभावकारी बनाउन तपाईँको हामी नजिकै जोडिएको लुम्बिनी प्रदेश छ नि, लुम्बिनी प्रदेशलाई पनि अलिकता त्यहाँको मेयर साहबहरूसँग अथवा अन्य पालिकाहरूसँग मेयर साहबहरूसँग अध्यक्षज्यूहरूसँग कोअर्डिनेसन गरेर बजारीकरण गर्नुहोस्, तपाईँको यो धेरै राम्रो अगाडि बढ्छ।
हजुर हजुर हजुर, राम्रो छ।
अरू केही छ हामीलाई सहयोग गर्नुपर्ने तपाईँहरूको तर्फबाट?
नै हजुरले एकदम ठुलो सहयोग गरिदिनु भएको छ। जस्तै हजुरको त्यो कोठामा चाहिँ यहाँको बेतको सामानहरू सबै राखेर धेरै प्रचारमा आइरहेछ, सबैले मन पराइदिएछन्।
हजुर।
टिकापुरको विकासका लागि रामलाल डगौरा थारू नेतृत्वको सिङ्गो टिम सक्रिय भएर लागेको छ। थुप्रै योजना अधुरा छन्। जनताले खोजेको टिकापुर बनाउने अभियान चलाइरहेका छन्। यस काममा सबैले आफआफ्नो जिम्मेवारी वहन गर्न सक्यौं भने टिकापुरलाई विकासको फड्को मार्नबाट कसैले रोक्न सक्ने छैन।